विकासको रूपमा चाहिँ के कस्तो खाले कामहरू गर्नुभएको छ, जो चाहिँ देख्ने लायकको कामहरू छ?
मैले गरेको कामहरू भन्दा, हजुर, मैले गरेको काम भन्दाखेरि तपाईँलाई मैले चिया श्रमिकहरूको आन्दोलन मैले लडेको थिएँ, खास गरेर यस क्षेत्रमा चिया बगानको आन्दोलन, र त्यसलाई स्थिरताले, स्थिर रूपले त्यो चिया बगानको श्रमिकहरूलाई पाउने सुविधा भयो।
भिजिबिलिटीहरू।
चिया बगानहरू बन्द नहोस्, चिया बगानमा हाम्रो श्रमिकहरूलाई शोषण हुन्थ्यो, जुन राजनीतिक दलको अन्डरमा त्यहाँको श्रमिकहरू हुन्थ्यो त्यहीँबाट चुनेर उनीहरूले आफ्नो आफ्नो मान्छेलाई प्रमोसन गराउनु, आफ्नो मान्छेलाई क्लरिकल पोस्टमा हाल्नु, त्यसबाट तपाईँको यहाँनिर म्यानेजमेन्टले एउटा दबाब गर्थ्यो, किनभने चिया बगान भनेको बहुत ठुलो एउटा इन्डस्ट्री हो।
त अहिले चाहिँ राम्रो छ चिया बगानको स्थितिहरू?
चिया बगान अहिले त 2011देखि 2026को अन्तरालमा चिया बगानको जुन चाहिँ अवस्था तृणमूल कङ्ग्रेसको नेतृत्वधीन सरकारले गरेको छ, त्यो बहुतै कठिन एउटा मतलब कठिनाइको परिस्थितिमा अहिले चिया बगान देखिन्छ।